दरबार हत्याकाण्डका नाइके युवराज दीपेन्द्रलाई आखिर अन्त्यमा कसले मार्यो? त्यस बेलाका प्रधान सेनापति प्रज्वल शमशेर राणाको ताजा बयान।
अब मलाई चाहिँ नि थाहा छ, मैले चाहिँ दिपेन्द्र महाराज, अब he became महाराज को चाहिँ नि उहाँ गोली लागेको र गोली निस्केको सुकाला भएको।
झुक्क्याएर मैले सुटुक्क जाँचेको थिएँ, दिपेन्द्रको टाउको पनि थिएन। पछि हत्यारा करार गराइएका तिनै दिपेन्द्रलाई पछाडिबाट ढाडमा पहिलो गोली आखिर कसले हान्यो त? ज्ञानेन्द्र शाहको संलग्नता आखिर कति रह्यो? माओवादीको समर्थन कति रह्यो? राप्रपा, काङ्ग्रेस, एमाले र विदेशी शक्तिको संलग्नता कति रह्यो? सनसनीपूर्ण खुलासा। ज्ञानेन्द्र शाह र प्रधान सेनापति प्रज्वल शमशेर राणाका कति कुरा मिले अनि कति कुरा बाजिए त? अनि माओवादी, काङ्ग्रेस, एमाले र राप्रपाका कति कुराहरू एक अर्कामा बाजिए? त्यसबीचमा माओवादी र ज्ञानेन्द्रले एक अर्कालाई कसरी प्रयोग गरे, अर्थात् काङ्ग्रेस, एमाले र राप्रपाले माओवादी र राजालाई कसरी प्रयोग गरे? टाउको समेत नभएका युवराज दीपेन्द्र आखिर 3 दिनसम्म कसरी बाँचे अनि राजा भए त?
46 के 47 सालको संविधानमा के थियो? परम सेनाधिपति भनेको राजा, राजा चाहिँ नि हाम्रो सबैभन्दा ठुलो हाकिम। सेनाको त एउटा चेन अफ कमान्ड हुन्छ नि। त्यसै भएको हुनाले शाही नेपाली सेना भनेको।
आफ्नै छोरा पारस शाह अनि उनका निकट सहयोगी रहेका राजीव शाहीदेखि इन्डियन जोगी र खेलाडीसम्म अनि नेपाली पत्रकारसम्मका विभिन्न पात्रहरू प्रस्तुत भइरहेका छन् यस मामिलामा। तर उनीहरूले नै ज्ञानेन्द्र शाहलाई बचाउने भन्दा पनि चिप्ल्याउनलाई भूमिका खेलेको देखिन्छ।
यता राजा ढलिसकेको छ, उता युवराज र बडाभाइ सरकारको मुहारै छैन। आफूप्रति आफू शक्तिशाली हुने त्यस्तो खेलमा चाहिँ लागिरहन्थ्यो कि यिनीहरू।
तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाको पछिल्लो बयान सार्वजनिक भएको छ। हिजो पनि उनैको सेवक सैनिक रहेको हुनाले आज पनि आफूलाई ज्ञानेन्द्र शाहलाई राजा बनाउन उत्तिकै प्रयास गर्न मन लागेको बताउने प्रज्वल शमशेरको बयानले नेपाली राजनीतिलाई फेरि तरङ्गित बनाएको छ। घटनाको विवरण र सिलसिला यस्तो छ। दरबार हत्या घटनामा मारिने तत्कालीन राजा वीरेन्द्र र उनको परिवार थियो। त्यस घटनापछि राजा हुने र सम्पत्तिको अपुताली लिने उनका भाइ ज्ञानेन्द्र र ज्ञानेन्द्रको परिवार रह्यो। यो हत्या घटनाको मामिलाको बयानमा प्रधान सेनापति प्रज्वल शमशेर राणा र ज्ञानेन्द्र शाह एक मत रहे पनि कुरा भने कहीँ कतै बाजिएका छन् रहस्यमय रूपमा। यसरी दरबार हत्या घटना युवराज दिपेन्द्रले घटाएको भनेर प्रधान सेनापति प्रज्वल शमशेर राणा र ज्ञानेन्द्र शाहले बयान दिएपछि जनताले यी दुवैको संलग्नताको आरोप लगाएका थिए। एकातिर उनै ज्ञानेन्द्र शाह भनिरहेका छन् यो घटना युवराज दिपेन्द्रले घटाएका हुन्। अर्कोतिर ज्ञानेन्द्रका समर्थकहरूले सारा दोष प्रधान सेनापति प्रज्वल शमशेर राणाको थाप्लोमा हालेर ज्ञानेन्द्रलाई निर्दोष करार गर्ने प्रयास गरिरहेका छन्। आफ्नो परिवारको दिपेन्द्रले हत्या गरेका हुन् भने स्वयं दिपेन्द्रको हत्या भने कसले गर्यो त? यो प्रश्न विशेष रूपमा तेर्सिएको छ। यस विषयमा आज 24 वर्षसम्म नबोलेका ज्ञानेन्द्र शाह फेरि बोल्ने सम्भावना देखिँदैन भने सेनापति प्रज्वल शमशेर राणाले ज्ञानेन्द्रको अभिव्यक्ति सायद सार्वजनिक गरेको भान गराएका छन्। युवराज दिपेन्द्रले नै चलाएको बन्दुकको गोली भित्तामा ठोकिएर फर्किँदा उनको ढाडमा लागेर मृत्यु भयो भन्ने ज्ञानेन्द्रको नयाँ भनाइ आउन सक्ने अनुमान गरिन्छ। तर प्रधान सेनापति प्रज्वल शमशेर राणाले भने रोचक जवाफ दिएका छन्। यो रोचक जवाफको बेली विस्तार प्रस्तुत गरिएको छ। अन्त्यसम्म साथ दिनुहोला। यस भागमा सबैभन्दा पहिले जनताका प्रश्नहरू समेटिएको छ। त्यसपछि सेनापति र राजा ज्ञानेन्द्रको जवाफ, उनीहरूका जवाफपछि उब्जिएका जनताका प्रति प्रश्नहरू र वैज्ञानिक प्रयोगशालाका परीक्षणका रिपोर्टहरू अनि अनुसन्धानका विधि र विज्ञानका विषयवस्तुहरू। राजतन्त्रको अन्त्य भइसकेपछि राजदरबारको शक्ति आधा नेपाली सेनामा गयो भने आधा संसद र मन्त्री परिषदमा। यसको प्रमाणका रूपमा 2066 सालमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले कुलबहादुर खड्कालाई सेनापति सिफारिस गरेपछि सेनापतिका अर्का दरबारिया दावेदार रुकमाङ्गत कटुवालले प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउने सम्मको तागत प्रदर्शन गरेका थिए। माओवादी मुख्यालयमा आक्रमणको योजना बनाएका थिए। यो कुरा स्वयं रुकमाङ्गत कटुवालले आफ्नो पुस्तकमै सगर्व लेखेका छन्। त्यसबेला शाही सेना रूपान्तरित भएर नेपाली सेना भइसकेको थियो। त्यस समय समेत सेना समायोजन रोक्न सेनाले देखाएको शक्तिका कारण जनयुद्धबाट हजारौं सशस्त्र लाल सेनासहित खुला राजनीतिमा आएको माओवादी नै सेनासँग झुकेको थियो, अर्थात् रुकमाङ्गत कटुवालले झुकाएका थिए। लोकतन्त्र आइसकेपछिको समयमा समेत नेपाली सेनाको यति ठूलो तागत थियो भने राजतन्त्रको समय शाही सेनाको पनि चेन अफ कमान्डको उच्च नेतृत्व अर्थात् राजपरिवारको शक्ति कति थियो होला अनुमान नै काफी छ। यस बीचमा वीरेन्द्रको वंश हत्या भएको छ भने ज्ञानेन्द्र शाह गद्दीरोहण भएका छन्। यसको रहस्य आखिर के हो त? सिलसिला हेरौँ।
दरबार हत्याकाण्डमा ज्ञानेन्द्रमाथि आशंका यति धेरै बढ्यो कि आक्रोशित भिडले राजदरबार घेरा हाल्यो। हनुमान ढोकाबाट सिरपेच लाएर नारायणहिटी आउँदा कर्फ्यू लगाउनु पर्यो। परिस्थितिलाई काबुमा राख्न सेनाले स्थानीय सर्वसाधारण नागरिकहरूमाथि गोली चलायो, कर्फ्यू लगायो। यो घटना एक कान दुई कान मैदान हुँदै देशव्यापी भयो र अन्ततः देशमा गणतन्त्रको माग बढ्न थाल्यो। नागरिकहरू आन्दोलित हुँदै गए। यसरी नेपालमा ज्ञानेन्द्रको शासन अन्त्य भयो। अब दरबार हत्याकाण्डको सिलसिलेवार रिपोर्ट हेरौँ। सर्वसाधारण जनताले ज्ञानेन्द्रलाई आरोप लगाउनुको कारण के थियो त? राज परम्परा भन्दै उक्त दिन मारिएका राजा वीरेन्द्रको परिवारका कसैको पनि पोस्टमार्टम गर्न दिइएन। कम्तीमा दीपेन्द्रको मात्र भए पनि पोस्टमार्टम गरिएको भए पनि यति धेरै आरोप नलाग्न सक्थ्यो। तर घटनालाई निस्तेज बनाउन यस तहको हरकत भएपछि आरोप ज्ञानेन्द्रमाथि तेर्सिँदै गयो। राजा ज्ञानेन्द्रले हत्यारा भनी किटान गरिएका दीपेन्द्रको मृत्युको कारण र उनको शारीरिक अवस्थाको बारेमा स्वतन्त्र पोस्टमार्टम गर्न नदिएपछि विश्वसनीयतामाथि कैयौं प्रश्नहरू बढ्दै गए। दीपेन्द्रले नशालु पदार्थ वा रक्सी नखाएको भेटिएको भन्ने डाक्टर उपेन्द्र देवकोटाको बयानले झन विषयलाई संशयपूर्ण बनाइदियो। ज्ञानेन्द्रको शंकास्पद अर्को भूमिका। ज्ञानेन्द्रले दीपेन्द्रलाई राजा घोषणा गरेर आफूलाई नायब राजा बनाएको र त्यसपछि उनकै नेतृत्वमा छानबिन समिति गठन गरेको कुराले उनको संलग्नतामाथि आशंका गर्नेहरूलाई बल पुगेको छ। यस काममा एमाले, राप्रपा र काङ्ग्रेसले ज्ञानेन्द्रलाई साथ दिएका थिए भने राजा वीरेन्द्रले नै गठन गरेको राजपरिषदका पदाधिकारीहरूले नै स्वतन्त्र अनुसन्धानको माग नगरी मौनता देखाउनुले त्यस बेलाको राजतन्त्रको शक्तिका अघि दास्ता देखाउने परम्पराको संकेत गरेको जानकारहरू बताउँछन्। यदि ज्ञानेन्द्रले गरेका हुन् भने के उनले एक्लै गरे त? प्रश्नहरू झन्झन बढिरहेका छन्। के उनी निर्दोष हुन सक्दैनन्? निर्दोष थिए भने आखिर किन यिनले यति धेरै जालझेलको खेल रचे? दरबार हत्याकाण्ड आखिर कसले गर्यो त? त्यसो भए उति बेला राजा वीरेन्द्रलाई असक्षम र नालायकका रूपमा प्रस्तुत गर्दै दीपेन्द्रलाई हत्यारा करार गर्ने ज्ञानेन्द्रले यो घटनाका बारेमा आखिर किन कहिल्यै जवाफ दिएनन्? के यो अमेरिकाले गरेको हो त? कोही भन्छन् इन्डियाले। यदि त्यसो हो भने न त इन्डिया एक्लैले गर्न सक्छ, न अमेरिका एक्लैले, न त यिनी दुवै मिलेर गर्न सक्छन्। यसमा कुनै न कुनै स्वदेशी शक्तिको हात अनिवार्य रूपमा रहेको वैज्ञानिक नियमले बताउँछ। त्यसो भए हावा समेत छिर्न नसक्ने गरी मिलाइएको शाही सेनाको सुरक्षा घेरा छलेर आखिर को छिर्न सक्यो त? छिर्न मात्र होइन, घटना घटाइवरी निस्किएर उनीहरू कसरी फरार हुन सके? राजदरबारभित्र यत्रो घटना घटाएर पनि सुरक्षित रहन दरबारिया सहयोग बिना सम्भव पनि छैन। यदि सम्भव छैन भने दरबारिया को हो त त्यो संलग्न रहेको व्यक्ति? यस घटनाको अर्को पृष्ठभूमि हेरौँ। त्यसो भए त्यो विदेशी शक्ति आखिर को हो जसले स्वदेशी शक्तिलाई हातमा लियो? त्यसो भए ज्ञानेन्द्रले यो हत्या घटना घटाए कि शाही सेनाले? त्यसो त यस घटनाको यथार्थ बाहिर ल्याउने भनेर तत्कालीन राजा ज्ञानेन्द्रले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोग पनि थियो। त्यसको प्रतिवेदन मार्फत युवराज दीपेन्द्रलाई हत्यारा करार गरियो। के यो नै सत्य थियो त? आखिर दीपेन्द्रले मारेका थिएनन् भने किन झुटो प्रचार गरियो? यदि दीपेन्द्रले नै मारेका थिए भने उनलाई पछाडिबाट ढाडमा गोली हान्ने व्यक्ति को थियो? यसको रहस्य उद्घाटन गर्दै तत्कालीन सेनापति प्रज्वल शमशेर राणाले आफ्ना धारणाहरू सार्वजनिक गरेका छन्। अब यसको वास्तविकता बुझ्न सुरक्षा प्रोटोकलको सामान्य जानकारी हेरौँ। दरबारको सुरक्षा व्यवस्था, सैन्य तैनाथी र प्रवेश निकासको सम्पूर्ण जानकारी बिना बाहिरी शक्तिले त्यहाँभित्र हमला गर्नै सक्दैन। त्यहाँभित्र पस्न सेनाको हात अनिवार्य रहन्छ अनि त्यो सेनालाई जसले हात लिन सक्छ त्यो राजा र राजपरिवारको व्यक्तिभन्दा बाहिरबाट हुनै सक्दैन, किनभने अन्यलाई कानुन लाग्छ, दरबारभित्रकाले कानुनलाई आफ्नो हातमा लिन सक्ने संवैधानिक हक राख्दथे 2047 सालको संविधानको व्यवस्थाले। यसर्थ यो जानकारी स्वदेशी षड्यन्त्रकारी कोही छ भने कि त सेनालाई जानकारी थियो कि त दरबारिया भाइ भारदारहरू जो निकट थिए। दरबार हत्या घटना पछाडि हत्याराहरू कसरी सुरक्षित रूपमा बाहिर निस्किए, यो कडा सुरक्षा घेराभित्र र बाहिर आवत जावत गर्न आन्तरिक सहयोग बिना सम्भव थिएन। प्रमाण नष्टको प्रकरण घटनापछि तत्काल घटनास्थल भत्काइयो र प्रमाणहरू सबै नष्ट गरियो। यो कार्य शाही सेनाको संलग्नता वा आदेश बिना सम्भव थियो त? किनभने सेनाको नियन्त्रण राजा र राजपरिवार अनि उनका विश्वासपात्रहरूमा थियो। राजपरिवारले सेनालाई के प्रमाण नष्ट गर्न किन आदेश दिए त? यसको जवाफ ज्ञानेन्द्र शाहले किन दिन आवश्यक ठानेनन्, बरु आरोपबाट भाग्दै हिँडे। यसको कारण भने थप रहस्यमय रूपमा विस्तारित भएको छ। नारायणहिटी हत्याकाण्ड एक स्मृति, रातको अँध्यारो छिचोल्दै सत्यको खोज। अब रिपोर्ट विस्तारमा।
विक्रम सम्वत 2058 साल जेठ 19 को राति नारायणहिटी दरबारको बिलियार्ड हलमा घटेको घटनाले नेपालको इतिहास नै कलंकित गराइदियो। त्यो रात राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज धीराज दीपेन्द्र सहित राजपरिवारको वंश हत्या भयो। यो घटनाले नेपालीलाई मात्र होइन विश्वलाई नै आतंकित र स्तब्ध बनायो। तर यो हत्या घटनाको दिन रहस्यमय रूपमा ज्ञानेन्द्र शाह पोखरा र चितवनमा रहे भने उनका छोरा पारस र राजीव शाहीको नारायणहिटी राजदरबारमा उक्त हत्या घटनाका दिन र समय शंकास्पद भूमिका रहेको पाइनुले थप आशंकाहरू बढाउन गयो। पहिलो अध्याय। नेपाल अधिराज्यको संविधान 2047 ले राजालाई सर्वोच्च शक्ति प्रदान गरेको थियो। धारा 31 मा उल्लेखित व्यवस्थाले राजा र राजपरिवारलाई कानूनभन्दा माथि राख्दथ्यो। राजाले हत्या, बलात्कार वा अन्य कुनै पनि अपराध गरे पनि अदालतले उनलाई सजाय तोक्न सक्दैनथ्यो। राजपरिवारका सदस्य कसैले जुनसुकै तहको अपराध गरे भने पनि उक्त अपराधमा राजाले बाहेक दण्ड कसैले तोक्न सक्दैनथ्यो। यो संवैधानिक संरक्षणले राजपरिवारलाई असीमित शक्ति र उन्मुक्ति समेत दिएको थियो। तत्कालीन समयको संविधानको धारा 29 ले राजपरिवारका सबै सदस्यहरूलाई राज्यको ढुकुटीबाट नियमित तलब भत्ता र सुविधा दिने व्यवस्था गरेको थियो र धारा 30 ले उनीहरूको सम्पत्तिमा कर नलाग्ने र सम्पत्ति विवरण गोप्य समेत राख्न पाउने सुविधा प्रदान गरेको थियो। भने राजतन्त्रको समय राजपरिवारका सदस्यहरू स्वदेशबाट विदेश या विदेशबाट स्वदेश आउँदाखेरि उनीहरूको सुरक्षा जाँच गरिँदैन थियो। यस्तो संवैधानिक व्यवस्थाले राजपरिवारलाई लुट मचाउने र शक्तिको दुरुपयोग गर्ने अवसर दियो, जसकारण आफ्नै पारिवारिक सदस्यका कारण राजा वीरेन्द्रलाई बदनाम गर्ने कामहरू भए। राजा वीरेन्द्रको शासनकालमा यिनै ज्ञानेन्द्रले राजतन्त्रको अधिक बदनाम गरे। त्यस बेलाको शाही सेना, जसको नेतृत्व प्रत्यक्ष रूपमै राजाले गर्दथे, राजपरिवारको रक्षा गर्ने मुख्य हतियार नै शाही सेना थियो। राजतन्त्रको समय सेनापतिलाई राजपरिवारले भाइ वा तिमी भनेर सम्बोधन गर्दथे। यो यथार्थलाई प्रधान सेनापति प्रज्वल शमशेर राणाले समेत पुष्टि गरेका छन्, जसले सेनापतिको हैसियतलाई घरेलु कामदारको स्तरमा झारिदिन्थ्यो। यो शक्ति संरचनाले राजपरिवारलाई अजय बनाएको थियो भने यो शक्तिको छायामा राजा वीरेन्द्र विरुद्ध षड्यन्त्रका बीजहरू पनि दरबारभित्रै रोपिएका थिए, जसकारण विभिन्न स्वार्थ प्रेरित भएर दरबारिया गुट उपगुटहरू सक्रिय थिए। दोस्रो अध्याय, वीरेन्द्रको सपना। राजा वीरेन्द्रको शान्त स्वभाव र प्रजातान्त्रिक विचारले उनलाई जनताको मनमा विशेष बनाएको थियो, तर उनको यो दृष्टिकोणले राजपरिवारका केही सदस्य र राजनैतिक दलहरूलाई असन्तुष्ट बनायो। त्यसबेला चर्चा चल्ने गर्थ्यो, राजा वीरेन्द्रले माओवादीसँग मिलेर देशलाई गणतन्त्रतर्फ लैजान भूमिगत कुराकानी गरिरहेका छन्। उनले शाही सेनालाई माओवादी विरुद्ध परिचालन गर्न अस्वीकार गरेका थिए, जसले राप्रपा, काङ्ग्रेस र एमालेलाई सशङ्कित बनाएको थियो। यी दलहरू संवैधानिक राजतन्त्रको पक्षमा थिए, तर माओवादीको उदय र वीरेन्द्रको सम्भावित गणतान्त्रिक कदमले उनीहरूलाई त्रसित बनाएको थियो। यसलाई दुनै प्रकरणले अझ गम्भीर रूपमा सतहमा ल्याइदिएको बताइन्छ। डोल्पाको दुनैमा तत्कालीन नेकपा माओवादी छापामारहरूले 2057 साल असोज 10 मा प्रहरी चौकी कब्जा गरे। यस घटनापछि सरकारले माओवादी विरुद्ध सेना परिचालनको माग गरेको थियो, तर नेताहरूको माग बमोजिम राजा वीरेन्द्रले सेना परिचालन गर्न इच्छा देखाएनन् र अस्वीकार गरिदिए। नेपालको संविधान 2047 अनुसार सेनाको नेतृत्व राजाकै हातमा थियो र उनको अनुमति बिना सेना परिचालन असम्भव थियो। यो असहयोगले राजनैतिक दलहरू राजामाथि असन्तुष्ट बन्दै गए। यता राजपरिवारभित्र पनि तनाव थियो। भाइ भए पनि वीरेन्द्र भन्दा पहिले विक्रम सम्वत 2007 सालमै ज्ञानेन्द्र शाह करिब 3 महिनाका लागि राजा भइसकेका थिए। यसकारण वीरेन्द्र र ज्ञानेन्द्र बीच वरीयताको टकराव थियो। तर राजा त्रिभुवन इन्डियाबाट फर्किएपछि ज्ञानेन्द्र हटाइए। त्यसपछि महेन्द्र हुँदै वीरेन्द्र नेपालको राजा भए। यसपछि ज्ञानेन्द्रको राजा हुने लाइन सदाका लागि काटियो। यसरी राजा वीरेन्द्रपछि राजगद्दीको उत्तराधिकारीको लाइनमा न त ज्ञानेन्द्र थिए न त पारस नै, अर्थात् ज्ञानेन्द्रको वंश नै उत्तराधिकारीको लाइनबाट कट्न पुग्यो। यो जलन आगोसरी फैलन थाल्यो। त्यसमाथि राजा वीरेन्द्रको प्रगतिशील सोचले राजपरिवारमा अझ असन्तुष्टिहरू बढ्न थाले। त्यसमाथि वीरेन्द्रको सम्भावित गणतान्त्रिक कदमले राजपरिवारको भत्ता सुविधा र संवैधानिक उन्मुक्ति खोसिने डर बढ्दै गयो। यस्तो परिस्थितिमा ज्ञानेन्द्र र उनको समूहलाई शक्ति र सम्पत्तिको लोभले घेरिएको हुन सक्ने अनुमान गरिन्छ। यहाँभित्र अझ भयानक विषयहरू छन् जुन पत्याउनै गाह्रो हुन सक्छ। तेस्रो अध्याय, रक्तपात।
विक्रम सम्वत 2058 साल जेठ 19 को रात नारायणहिटी रात दरबारमा शाही परिवारको नियमित भोज जारी थियो, तर त्यो रात सामान्य थिएन। बन्दुकका गोलीहरू गुन्जिए र एकपछि अर्को गर्दै राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र र अन्य शाही परिवारको जीवन समाप्त गर्ने गरी गोली बर्साइयो। तर यो घटना भने जनतालाई लुकाएर राखियो। जब विषयहरू बाहिर आउँदै गए, ज्ञानेन्द्र विरुद्ध युवाहरू सडकमा उत्रिए। प्रधानमन्त्री गिर्जामाथि पनि नागरिकहरूको आक्रोश बढ्दै गयो र गणतन्त्रको नारा गुन्जन थाल्यो। तर पनि यो हत्याकाण्डको सम्पूर्ण विवरण आजसम्म पनि लुकाएर युवराज दीपेन्द्रले नशाको मातमा आफ्नो परिवारलाई मारे र पछि आफैले आत्महत्या गरे भनेर प्रचार भइरहेको छ। यस खेमाको नेतृत्व तत्कालीन राजा ज्ञानेन्द्रले लिए भने त्यसपछि प्रचारका लागि काङ्ग्रेस, एमाले र राप्रपा तल्लीन थिए। सुरुवाती समयमा डाक्टर उपेन्द्र देवकोटाले यी तमाम भनाइमा कुनै प्रतिक्रिया दिएनन्। त्यस बापत ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा उपेन्द्र देवकोटा शिक्षा मन्त्री भएका थिए। समयसँगै जीवनको उत्तरार्धमा डाक्टर उपेन्द्र देवकोटाले यस विषयमा आफ्ना धारणाहरू सार्वजनिक गर्दै भने, मैले सुटुक्क दिपेन्द्रको जाँच गरेको थिएँ, उनले नशालु पदार्थ वा रक्सी समेत खाएका थिएनन्। डाक्टर देवकोटाको यो भनाइले ज्ञानेन्द्र शाहको दाबीलाई खण्डित गर्यो भने काङ्ग्रेस र राप्रपा लगायतका राजनैतिक शक्तिहरूको दाबीलाई गिज्याइदियो। अनि टाउको समेत नभएको अवस्थामा लडिरहेका दीपेन्द्र आखिर 3 दिनसम्म कसरी बाँचे? बाँच्ने मात्र होइन, उनी कसरी राजा भए त? दीपेन्द्र बाहेक राजा वीरेन्द्र र अन्यको मात्र मृत्यु हुनुपर्ने कारण के थियो? अर्थात् जनतालाई झुक्क्याउँदै, भ्रम छर्दै, अनुकूल वातावरण निर्माण गर्दै अन्त्यमा ज्ञानेन्द्रलाई राजा घोषणा गर्न यो सब नाटक रचिएको विषयले ज्ञानेन्द्रमाथि एकपछि अर्को गर्दै आशंकाहरू बढ्न थाले। चौथो अध्याय। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्रले तत्कालै दिपेन्द्रलाई राजा घोषणा गरे र आफूलाई नायब राजा घोषणा गराए। माओवादीले सत्ता कब्जा गर्न सक्ने त्रासमा संसद र सरकारमा रहेका एमाले, राप्रपा र काङ्ग्रेस लगायतका पार्टीहरू बेचैन थिए र जति सक्दो चाँडो ज्ञानेन्द्रलाई राजा बनाउन उनीहरू क्रियाशील रहे। ज्ञानेन्द्रले यो तमाम काममा सहजताका लागि राजा वीरेन्द्रले बनाएको राजपरिषद र राजपरिषद स्थायी समितिको प्रयोग गरे र संसदवादी दलहरूलाई पूर्ण रूपमा प्रयोग गरे। यो कदमले ज्ञानेन्द्रलाई शक्तिको केन्द्रमा पुर्यायो। उनले गठन गरेको छानबिन समितिले दिपेन्द्रलाई नै हत्यारा करार गर्यो, जुन पहिले नै ज्ञानेन्द्रद्वारा प्रायोजित राजीव शाहीले घोषणा गरिसकेका थिए। तर कुनै ठोस प्रमाण भने प्रस्तुत गरिएको थिएन। पोस्टमार्टम गर्न नदिनु, घटनास्थल तत्कालै भत्काइदिनु र प्रमाणहरू नष्ट गरिनुले यो घटनामा ज्ञानेन्द्रलाई थप शंकास्पद रूपमा हेर्न थालियो। यी तमाम कामहरू गर्न नेताहरूले ज्ञानेन्द्रलाई आखिर लगातार किन अनुकूलता प्रदान गरिरहे, यहाँ अर्को आशंका उब्जिने गर्छ। लाभको सिद्धान्त अनुसार यो हत्याकाण्डमा सबैभन्दा बढी फाइदा ज्ञानेन्द्र शाहलाई भयो र उनी राजा भए। राजा हुन सक्ने बाटोमा रहेका सबै उत्तराधिकारीहरू राजा वीरेन्द्रसहित दीपेन्द्र र राजपरिवारका वंश नै सखाप भए। उनको परिवार भने सुरक्षित रह्यो। के यो संयोग मात्र हो त? प्रश्नहरू अनुत्तरित छन्। शाही सेनाको संलग्नता बिना यस्तो जटिल हत्याकाण्ड कसरी सम्भव भयो? सेनापति प्रज्वल शमशेर राणाले घटना भएको 1 घण्टा पछाडि मात्र जानकारी पाएको बताएका छन्। तर उनको यो बयानले भने शङ्का फेरि पनि थपिदिएको छ। यदि सेनालाई जानकारी समेत नदिएर 1 घण्टासम्म विषयलाई गोप्य राखियो भने आखिर कारण के थियो? शाही सेनाको कडा सुरक्षा घेरालाई छलेर भित्र छिर्न सक्ने र काण्ड मचाउन सक्ने अर्को व्यक्ति को थियो? घटना घटाइसकेपछि कसरी हत्याराहरू सुरक्षित रूपमा दरबारबाट बाहिर निस्किए? यसैको जवाफ आजको विशेष भाग। पाँचौं अध्याय, राजनैतिक दलहरूको बाध्यता र मौनता। राप्रपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले यो घटनामा मौनता अपनाए। राप्रपा जस्ता राजतन्त्रको समर्थक भएका पार्टीहरूका नेताहरूले वीरेन्द्रको हत्या लुकाउन र ज्ञानेन्द्रलाई राजा बनाउनु नै उचित ठानेको हुन सक्छ। संवैधानिक राजतन्त्रको पक्षधर नेपाली काङ्ग्रेस र एमाले पनि त्यस घटनामा चुपचाप बसे। माओवादीको उदय र जनयुद्धको त्रासले गर्दा ज्ञानेन्द्रलाई त्यस बेलाका राजनीतिक शक्तिहरूले समर्थन गरेको अनुमानलाई घटनाक्रमले पुष्टि गरिरहेको छ। विगतदेखि नै उनीहरूले वीरेन्द्रको गणतान्त्रिक कदम र माओवादीसँगको सम्भावित सहकार्यलाई रोक्न चाहेका थिए। यो बाध्यताले उनीहरूलाई ज्ञानेन्द्रको हरेक कदमहरूमा आँखा चिम्लन बाध्य गराएको अनुमान गरिन्छ। माओवादीले तत्कालै यो हत्याकाण्डमा ज्ञानेन्द्रको संलग्नता रहेको दाबी पेश गर्यो, तर 2063 सालमा अन्तरिम सरकारमा पुगेपछि माओवादीले पनि अनुसन्धान भने अगाडि बढाउन सकेन। यो मौनताले पनि ज्ञानेन्द्रको शक्तिका अगाडि डोलाएका कानूनका धाराहरू र विदेशी संरक्षण या डरपोक शैलीको राजनीति या राजनीतिक तरलताको परिस्थितिमा विदेशीहरूले खेलेको परिणाम या ज्ञानेन्द्र शाह निर्दोष भएको परिणाम आखिर के हो त? संकेतहरू विभिन्न कोणहरूबाट छरपष्ट भएका छन्। छैटौं अध्याय, बाह्य शक्ति। नेपालमा भारत र अमेरिकाको प्रभाव सधैँ रहँदै आएको छ। भारतलाई नेपालमा अस्थिरता ल्याउन र आफ्नो प्रभाव कायम राख्न विगतदेखि नै गहिरो रुचि छ। ज्ञानेन्द्रलाई इन्डियनहरूले वीरेन्द्रभन्दा आफ्नो अनुकूल, लचिलो र उपयुक्त ठानेको पनि मान्ने गरिन्छ। तर परिणाममा त्यस्तो नभेटाएपछि इन्डियनहरू पछि आक्रोशित रहेको बताइन्छ। यस्तै अमेरिकाले पनि नेपालमा आफ्नो रणनीतिक प्रभाव राख्न चाहन्थ्यो। तर यी तमाम बाह्य शक्तिहरूले शाही सेना र आन्तरिक सहयोग बिना यस्तो हत्याकाण्ड गरे भनिन्छ भने त्यस्तो व्यक्तिको संलग्नताको आशंका बढ्ने बताइन्छ। यो घटनालाई अन्तर्राष्ट्रियकरण हुनबाट रोक्नु र संयुक्त राष्ट्रसङ्घ लगायतले मौनता साध्नु अर्को रहस्यको कुरा छ। अनुसन्धानमा विदेशी विज्ञको समेत सहयोग नलिनु, प्रहरी अनुसन्धानलाई नै प्रतिबन्ध लगाउनुले बाह्य शक्तिको आशंका मात्र होइन, स्वदेशी सम्पूर्ण शक्तिको संरक्षण र सहयोग रहेको आशंकालाई बलियो रूपमा स्थापित गरेको छ। तर कानूनभन्दा माथि रहेका ज्ञानेन्द्रले अनुसन्धान रोक्नुले उनीमाथि थप आशंका भने बढाएको छ। ज्ञानेन्द्रलाई कसुरदार नै प्रमाणित गरेको भए पनि उनी दण्ड सजायबाट उन्मुक्ति पाउने पदमा र पोजिसनमा थिए। यो बेला संविधान र कानूनले राजपरिवारलाई अपराधमा पनि उन्मुक्तिको व्यवस्था गरेको थियो। अदालतले अहिले रिगल ढकालको सम्बन्धमा राष्ट्रपतिले दिएको आम माफीलाई उल्टाए जस्तो गरी राष्ट्रपति विरुद्ध र उनका निर्णय विरुद्ध मुद्दा दर्ता भए जसरी राजा र राजपरिवारका सदस्यहरू विरुद्ध अदालत र संसद कहीँ कतै त्यस बेलाको संविधानले मुद्दा उजुर बाजुर गर्नलाई निषेध गरेको थियो। सातौं अध्याय। शाह वंशको इतिहासमा सत्ताको लोभ, पारिवारिक द्वन्द्व नयाँ होइन। जब रणबहादुरले आफ्नो सत्तालाई सुदृढ गर्न खोज्दै थिए, उनका आफ्नै भाइ शेरबहादुरले हत्या गरिदिए। यो हत्या सत्ताको लोभ र पारिवारिक प्रतिशोधको परिणाम थियो। त्यसैगरी राजा राजेन्द्र विक्रमकी रानी राज्यलक्ष्मीले आफूतर्फको छोरो रणेन्द्र विक्रम शाहलाई राजा बनाउन केसम्म गरेकी थिइन्। जङ्गबहादुरले विक्रम सम्वत 1903 मा कोत पर्व मार्फत सत्ता कब्जा गरेर शाह राजाहरूलाई आफू मातहतमा राखेका थिए। उनले शाह वंशका राजा सुरेन्द्रलाई कज्याएर राणा शासनको आधार खडा गरे। त्यस यता विक्रम सम्वत 2007 सालसम्म शाह वंशको शक्तिलाई राणाहरूले कमजोर बनाए। वंशभित्रको सत्ता लोभ र षड्यन्त्रको परम्परा त्यस यता पनि रोकिएन। अन्तत जङ्गबहादुरका भाइका छोराहरूले जङ्गबहादुरको वंश सखाप गरेर 2007 सालसम्म आफ्नो वंशको शासन चलाएका थिए। राजाकै शासनकालमा पनि राजाले मात्र होइन, राजाका छोराहरूले पनि श्रीपेच लाउने गरेको कथनी सुन्न पाइन्छ। तर ती श्रीपेचहरू अहिले कहीँ कतै रेकर्डमा भेटिँदैनन्, त्यसको खोजी पनि भएको छैन। यति मात्र होइन, गणतन्त्र आइसकेपछि राजा वीरेन्द्र र राजपरिवारको सम्पूर्ण शक्ति यथोचित रूपमा खोजी नगरिएको पनि आरोप लाग्ने गरेको बताइन्छ। यस घटनाले राजनीतिक मिलेमतो र सम्पत्तिको लालच दर्शाउने आलोचकहरू बताउँछन्। त्यसो त राणा शासनमा पनि श्रीतिन र राणा भाइ भारदारहरूले पनि श्रीपेच लाउने गरेको देखिन्छ, तर ती तमाम श्रीपेचहरू राणा शासनको अन्त्यसँगै तिनीहरूले निजी बनाएका थिए। यसकारण यी तमाम हत्या घटनाहरू गद्दी, शक्ति र सम्पत्तिको लोभमा भएको मान्ने हो भने शाही सेनाले साथ भने दिएको स्वीकार्नै पर्छ दरबार हत्या घटनामा पनि, किनभने त्यसबेला सेनाको कमान्डर राजा रहने र राजपरिवारका हरेक सदस्यहरू प्रधान सेनापति भन्दा उपल्लो रहने त्यस बेलाको संवैधानिक व्यवस्था थियो। राप्रपा काङ्ग्रेस र एमाले माओवादीको त्रास र आफ्नो राजनीतिक स्वार्थका कारण ज्ञानेन्द्रलाई समर्थन गरेको आरोप लाग्ने गरेको छ। भारतको प्रभाव र संवैधानिक उन्मुक्तिले ज्ञानेन्द्रलाई यो हत्याकाण्डको योजनाकार बनाउन सहजता प्रदान गरे बमोजिम उनी लालायित भएको पनि आरोप लाग्ने गरेको छ। पोस्टमार्टम गर्न नदिनु, घटनास्थल भत्काउनु र प्रमाण नष्ट गर्नुले उनको पूर्व नियोजित तयारी रहेको भन्दै आरोप थपिने गरेको छ। त्यसो त राजा र माओवादी बीच राजामा पनि कहिले वीरेन्द्रसँग कहिले ज्ञानेन्द्रसँग माओवादीको नाता सम्बन्ध रहेको देखिन्छ। 2058 सालको असारमा रोल्पाको होलेरीमा माओवादी र प्रहरी बीच भिडन्त भयो। त्यसबेला माओवादी विरुद्ध शाही सेना परिचालन गर्न प्रधानमन्त्री गिरिजा र राजनैतिक पार्टीहरूले राजा ज्ञानेन्द्रलाई दबाब दिए, तर ज्ञानेन्द्रले अस्वीकार गरे। ज्ञानेन्द्रले कहिले माओवादीलाई त कहिले राप्रपालाई अनि कहिले काङ्ग्रेसलाई प्रयोग गर्ने प्रयास गरेको देखिन्छ। यसर्थ ज्ञानेन्द्रले कहिलेकाहीँ माओवादीलाई देखाएर राजनीतिक दलहरूलाई तर्साउने गरेको पनि देखिन्छ। यद्यपि यो हत्याकाण्डको यथार्थ अझै यथेष्ट रूपमा बाहिर ल्याइएको छैन, तर पनि जुनसुकै घटना घटाउन षड्यन्त्रकारीहरूले सकभर सहज र सुरक्षित विकल्प खोज्ने गर्छन्, अर्थात् साझा दुश्मन खोज्दछन्। जो शक्तिशाली होस् त्यसमा पनि घटना लिक भए पनि संविधान र कानुनले उसलाई सजाय नहोस्। सजाय नहुने व्यक्ति पाएसम्म त्यही खोज्ने अपराधीहरूको प्रयास रहने नै भयो। त्यस बेला संविधानलाई हातमा लिन सक्ने अर्थात् संविधानभन्दा माथि रहन सक्ने व्यक्ति ज्ञानेन्द्र शाहलाई विदेशीले देखेको हुन सक्छ र ज्ञानेन्द्र शाह पनि सम्पत्ति र गद्दीको लालचमा बिकेको हुन सक्छ भन्ने आरोपहरू लगाउने गरिएको छ र उनले घटना लुकाउन र शंकास्पद प्रचार गर्न भूमिका खेलेको कारणले पनि आशंकाहरू बढेका हुन्। तथापि यो घटना 24 वर्ष पुरानो भइसक्यो। हुन त त्यति बेलै तमाम प्रमाणहरू नष्ट गरिसकिएको भए पनि केही प्रमाणहरू अझै रहेको हुन सक्ने सम्भावना रहेकाले अनुसन्धान गर्न सकिने केही विशेषज्ञहरूको मत रहेको पाइन्छ। तर ज्ञानेन्द्र शाहले एक्लै प्रमाणहरू नष्ट गरे पनि, प्रमाणहरू सङ्कलन गर्न निषेध गरे पनि पार्टीहरूले भने त्यसबेला विरोध गरेनन्। आखिर किन त? संविधानको परिपालना गर्दै राजाको विरोध नगरेको हो भनेदेखि एउटा कुरा रह्यो, तर त्यसभित्र पनि कुनै रहस्य त छैन, खोजीकै विषय बनेको छ। त्यसो त माओवादीको सम्बन्ध वीरेन्द्रसँग पनि उस्तै थियो। माओवादीले दुनैमा प्रहरीसँग भिडन्त गर्दा प्रहरी हारेको थियो भने प्रहरी हारेका बेला राजनीतिक दलहरूले सेना परिचालनका लागि वीरेन्द्रलाई प्रस्ताव गरेका थिए, तर वीरेन्द्रले सरकार र राजनीतिक दलको प्रस्तावलाई अस्वीकार गरिदिएका थिए। यसर्थ माओवादीको राजतन्त्रसँग निकट सम्बन्ध रहेको पनि देखिन्छ। अर्कोतिर यही माओवादी राजतन्त्र ढालेर गणतन्त्र ल्याउने मसिहा बनेर जनयुद्धमा होमिएको थियो। अर्थात् राजाले कहिले माओवादीलाई प्रयोग गरे भने कहिले माओवादीले राजालाई प्रयोग गर्यो। राजनीतिक दलहरूले कहिले राजालाई प्रयोग गरे भने कहिले माओवादीलाई प्रयोग गरे। राजाले पनि कहिले राजनीतिक दलहरूलाई प्रयोग गरे भने कहिले माओवादीलाई प्रयोग गरे। यी सबैले एक अर्कालाई प्रयोग गरेर एक अर्काको सहयोग लिएर आफ्ना दुश्मनलाई सिध्याउने खेल लगातार रचिरहे। अन्तत राजाको आक्रमणबाट दूरी बढ्न पुगेपछि राजनीतिक दलहरू माओवादीसँग गए या राजाले लगातार सेना लगाएर आक्रमण गर्न थालेपछि माओवादीहरू राजनीतिक दलसँग आए या सेनाको बलमा मात्र शासन गर्न नसकिने, नागरिक विश्वास गिर्दै गएको अवस्था र तमाम आरोपहरूका सम्बन्धमा जवाफ दिन नसक्ने परिबन्ध लगायतका कारणले ज्ञानेन्द्रले सत्ता छोडे या के कारण भयो। अर्थात् यी सबै एक अर्कामाथि खनिएका छन्, एक अर्कालाई आरोप लगाउनलाई उद्धत छन्, एक अर्कालाई प्रयोग गर्न लालायित थिए र यी सबै आफूमाथि लागेका आरोपहरूबाट मुक्त हुने अवस्थामा थिएनन्। अन्ततगत राजनीतिक दलहरू एक भए र ज्ञानेन्द्र शाह एक्लिन पुगे। यद्यपि दरबार हत्याकाण्डको वास्तविकता ज्ञानेन्द्र शाह जिउँदै हुन्जेल, प्रज्वल शमशेर राणा जिउँदै हुन्जेल, गिरिजा प्रसाद कोइरालाको देहान्त भइसक्यो, तर अन्य नेताहरू अझै जीवितै छन्। यी तमाम व्यक्तिहरू जीवितै हुन्जेल राज दरबारका मुख्य सैनिक सचिव विवेक कुमार शाह लगायतका सैनिक सचिवहरू जो राजाको सुरक्षामा खटिएका थिए उनीहरू जीवितै रहँदै दरबार हत्याकाण्ड पछाडि शक्तिमा आएका ज्ञानेन्द्रको रक्षामा खटिएका अहिलेको राप्रपाका नेताहरू जो मन्त्री थिए उनीहरू जीवितै रहँदै जनयुद्धमा रहेको माओवादीका नेता समेत जीवितै रहँदै यी तमाम विषयको छिनोफानो गर्न आवश्यक छ। यसर्थ दरबार हत्याकाण्ड अनुसन्धान आवश्यक छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।